छौँ, हजुरहरूको यो आवेग बुझिराखेका छौँ, मलाई लागिराखेको छ, थाहा भइराखेको छ। मैले भनिराखेको छु, अदालतको परिसरबाट बाहिर निक्लिने ठाउँ नभइराख्दा कहीँ कतै रबि दाईलाई झ्यालबाट फडालेर मर्यो भन्ने हुने शब्द आउने हो कि भन्ने कता डर लागिराखेको छ। हेक्का रहोस् हाम्रा साथीहरू, अदालतको पछाडि जति पनि छन् नेपालीहरू अब अन्धा छैनन्, लाता छैनन्। अब तिमीहरूले नसोचे हुन्छ कि हिजो जसरी राजदरबार हत्याकाण्ड भयो, जसरी लुकाउँछु भन्ने सपना देखिराखेका थियो, जसरी निर्मला बहिनीलाई बलात्कारपछि हत्या गरेर अब यो अपराधीलाई लुकायो भनेर सम्झिराखेका थियो, रबि दाईलाई चान्चुने नसोच। 3 करोड नेपाली त्यो जेलभित्र छ, रबि दाई मात्रै त्यो जेलमा छैन। रबि एउटा व्यक्ति, एउटा ज्यान होला। सबै नेपाली त्यो जिल्ला अदालतको परिसरमा अहिले नेपाली 3 करोड नेपाली छन्। आशा गर्दछु रबि दाईलाई भोलिको दिन हामी राम्रो तरिकाले खुसियालीका साथ, उत्सवका साथ रबि दाईलाई हामीले स्वागत गर्न पाऊँ। र हामीहरू रबि दाईको रिहाइपछिको हामी केही कार्यक्रमहरू पनि पोखरामा ठुलो बृहत कार्यक्रम गर्ने एउटा प्रतिज्ञाबद्ध छौँ। तिमीहरूका दिन छैनन् अब। रबि दाईले गोल हानिराखेकै छैनन् अहिलेसम्म। अब रबि दाईले गोल हान्यो भने किप्पर सहित त्यो पोस्टबाट बाहिर निक्लिनेछ। यति भन्दै म अर्का वक्तालाई निम्ताउन चाहन्छु। करिब करिब झम्के साँझ परिसकेको छ र स्वयंसेवक साथीहरूलाई कृपया अगाडि मैनबत्ती ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू मैनबत्ती प्रज्वलन गर्नेछौँ शान्तिको लागि र भोलि आशा गर्दछौँ विजय र्याली हामी मैनबत्ती भन्दा पनि अर्कै उमङ्गमा लाग्नेछौँ। हामीलाई केही कुराको हेक्का हुने छैन, संसार जितेको भान हुनेछ।